साथीहरू, म चाहिँ यहाँ हेर्नुहोस् न, अहिले यता पुलुक मैता गाउँ आइपुगेको छु होइन। अन्त यहाँ चाहिँ भिडियो बनाउनु मन पऱ्यो मलाई पुरा, किनभने नि यहाँतिर चाहिँ पहिला अब म बिहा नगरेर नजान्दाखेरि चाहिँ अलैँची बारी थियो होइन, खेतीबारी भन्ने केही थिएन यो जग्गाहरूमा चाहिँ। अब योपालि हेर्नुहोस् त, आफ्टर लङ टाइम ब्याक म चाहिँ आज चाहिँ किनभने हिँडेर आइपुगेँ नि, माथिसम्म चाहिँ सोनाम थेन्डुपले छोडिदियो हो, माथि शान्ति बजारसम्म। त्यहाँदेखि उँधो चाहिँ म हिँडेर आएको। हेर्नुहोस् ल, कस्तो दामी रहेछ खेतीपाती। त्यहाँ माथि सबै देख्दै गरेको आलु होइन, हेर्नुहोस् त, वा कस्तो दामी खेती लगाउनु भएको रहेछ। अन्त पहिला त यहाँ त सबै अलैँची बारी थियो नि त यतातिर पनि म बिहा नगर्दा। अहिले त हेर्नुहोस् न, सबै खेतीबारी बनाएछ, प्लस बाटो पनि हेर्नुहोस् त कस्तो दामी बनाएछ। यो बारी चाहिँ कसको मलाई याद भएन। यहाँ तल्लो भएको चाहिँ हाम्रो मित बाउको घर हो होइन, सिराङ्गर जेठा भन्नुहुन्छ नि त मेरो मित बाउ, मेरो आप्पाको मित। हेर्नुहोस् न तोरी बारी, वा क्या दामी देखेँ। अन्त मलाई त एकछिन चाहिँ भिडियो गर्नु मन पऱ्यो। अन्त यहाँ चाहिँ हाम्रो मित बाउहरूको घर हो होइन। मित बाउको नगएको पनि निकै साल भइसक्यो। पहिला एकखेप लोसारको दसैँको टाइममा आएको थिएँ, त्यहाँदेखि यता आएकै छुइनँ।